हजुरबा जङ्गल नै जङ्गल ती साउनीको खोजमा भौतारिनुभयो। पर जङ्गलको छेउतिर एउटा सानो छाप्रो देखेपछि उहाँ कुद्दै पुग्नुभयो। वरिपरि अरू कुनै घरहरू थिएनन्। त्यो एक्लो छाप्रो पनि दायाँपट्टि ढल्छ जसरी ढल्किएको थियो। छाप्रो अगाडिको आँगनमा उहाँले एकजना 4-5 वर्षको केटो खेलिरहेको देख्नुभयो। त्यतिकैमा छाप्रोभित्रबाट साउनी पनि बाहिर आउनुभयो। हजुरबालाई देखेपछि साउनी रुन थाल्नुभएछ। सानो केटो कुद्दै आमाको आँसु पुस्न भ्याएछ। हजुरबालाई साउनीको त्यो हाल देखेर साह्रै नराम्रो लाग्यो। उहाँले मनमा नै आफूले आफूलाई गाली गर्नुभयो होला। उहाँ केही नबोली एउटा मुढामा बस्नुभयो। उहाँले त्यो सानो केटोलाई बोलाउनु भयो र आफ्नो काखमा राख्दै सोध्नुभयो, नाम के हो तिम्रो? रमेश। त्यसपछि एउटा सम्झौता भएछ। त्यागको सम्झौता, गल्तीको सम्झौता, पाप पखाल्ने प्रयासको लागि सम्झौता। रमेशलाई म लग्छु। म तिमीलाई र रमेशलाई सँगै लग्न सक्दिनँ र रमेशलाई लग्नु अघि पनि मेरो धेरै शर्तहरू छन्। तर म रमेशलाई पाल्छु, हुर्काउँछु। यहाँ यो बच्चा खाना नपाएर मर्न सक्छ। उहाँ यसले खाना र लाउन पाउँछ। तिमीले यहाँ आफ्नो लागि बाँच्नुपर्छ पहिले। साउनी रुन थाल्नुभयो। उहाँले मान्नु भएन। हजुरबाले फेरि मनाउन कोसिस गर्नुभयो। तिम्रो छोरोलाई म पैसा कमाउन लायक बनाउँछु। तिम्रो बुढेसकालमा सहारा बन्न आइपुग्छ तिम्रो छोरो। तर यहाँ भोलिको ठेगान छैन। तिमीले बचाउला आफूलाई जसो तसो, तर यो बच्चा बाँच्दैन। र चिन्ता नगर, म समय समयमा रमेशलाई ल्याउँछु तिमीलाई भेटाउन। पुरै 10 दिन लाग्यो हजुरबाले साउनीलाई मनाउन। अन्तिममा साउनीलाई मान्नुभयो। उहाँले सानो रमेशलाई उसको नयाँ जीवनको लागि तयार बनाउनु भयो। रमेश दाजु धेरै रुनुभएको थियो अरे। गाडीमा हजुरबाले सानो रमेशलाई आफूले घरमा सुनाउन बुनेको कहानी बुझाउनु भयो र सानो रमेशले कहानी अनुसारको पात्रको भूमिका निभाउन तयार भयो। उसले आफूले आफैलाई मेलामा हराएको सम्झ्यो। त्यसपछि हजुरबाले उसलाई हात समाएर घरसम्म ल्याएको सम्झ्यो। उसले नयाँ घर पायो, नयाँ परिवार पायो, तर आमाबाट पाएको मायाको कमी उसलाई हरेक पल महसुस भयो। बेला बेला हजुरबाले पशुपतिनाथको बहाना बनाउँदै रमेश दाजुलाई हेटौडा आफ्नो आमासँग भेट गराउन ल्याउनुहुन्थ्यो। रमेश दाजुले भनेअनुसार त्यो पल उहाँको सबैभन्दा खुसी र आनन्दको पल हुन्थ्यो। उहाँको लागि आमासँगको भेट नै दसैँ तिहार हुन्थ्यो। उहाँ त्यही क्षणको प्रतीक्षामा बाँकी दिनहरू कटाउनुहुन्थ्यो। त्यो भेट 4-5 दिनको मात्र हुन्थ्यो, तर आमाको अँगालोले सारा थकान मेटिदिन्थ्यो। रमेश दाजुले यति भनेर आफ्नो अतीतको कहानी सकाउनु भयो। दाजुले कहानी सकाएपछि मैले दाजुलाई धेरै समय हेरी मात्र रहेँ। म दाजुलाई के भनौँ? हजुरबाको अनुहार मेरो आँखा अगाडि आयो। यादको भावनाले होइन, उहाँले सबैसँग लुकाउनु भएको सत्यको कारण उहाँलाई सम्झिएँ। उहाँलाई हेर्दा म सधैँ एउटा असल व्यक्ति देख्थेँ, जसले झुकेर पनि केही गल्ती गर्नुभएको छैन होला लाग्थ्यो। तर उहाँले दाजु र दाजुको आमामाथि ठुलो अन्याय गर्नुभएको रहेछ। उहाँको शिरमा पनि पापको भार रहेछ। मैले एकदमै नरम स्वरमा दाजुमाथि दया लागे जसरी सोधेँ, किन दाजु? तपाईँले किन कसैलाई घरमा भन्नु भएन? तपाईँले आफैमाथि गलत गरे जस्तो लागेन? म अर्को एउटा परिवार बिगार्न चाहन्न थिएँ भाइ। मैले भनेपछि पनि के हुन्थ्यो र? त्यो एउटा सिङ्गो परिवार अझ टुट्थ्यो। दाजुको जवाफले म स्तब्ध भएँ। दाजुले भन्नुभयो, फुपाजुले फुपूलाई त्यसरी धोका दिँदा मलाई मेरो आमामाथि भएको अन्यायको याद आयो र त्यो फुपाजुको छोरोमा मैले आफैलाई देखेको थिएँ। अचानक ती सबै घटनाहरू मेरो दिमागमा दोहोरिए। दाजुले फुपाजुलाई नमज्जासँग पिट्नु भएको थियो र उहाँले त्यो कुरा गाउँ लग्न नदिएर अदालत पुर्याउनु भएको थियो। सायद उहाँले चाहनुहुन्न थियो कि त्यो घटना पनि केही सम्झौतामा सुल्टियोस्। उहाँले जे जे भोग्नुभयो त्यो कुरा त्यस बच्चाले नभोगोस्। अन्तिममा दाजुले न्याय पुर्याएरै छाड्नुभयो। फुपाजुको सम्पत्ति तलाकपछि 3 भागमा बाँडिएको थियो। दाजुले त्यसपछि मलाई अर्को एउटा कुराको याद गराउनु भयो। तँलाई याद छ, फुपू र फुपाजुको त्यस सारा घटनाभरि बुबाले एक शब्द बोल्नुभएको थिएन? मैले याद गरेको थिएँ र मलाई लागेको थियो कि बुबालाई साह्रै पीडा भएको छ। पुलिस थानामा पनि उहाँ एक कुनामा बसेर टोलाउँदै फुपाजुलाई हेर्नुभएको थियो। सायद फुपाजुमा उहाँले आफैलाई देख्नुभयो। फुपू र फुपाजुको बिछोडपछि हजुरबाको हाउभाउ सबै बदलिएको थियो। उहाँको मुखबाट दिनमा 2-4 शब्दभन्दा बढी उच्चारण हुँदैन थिए। उहाँ हाँस्न छोड्नु भएको थियो। गाउँ डुल्न पनि निस्किनुहुन्न थियो। म बोल्न खोज्दा उहाँ जवाफ दिने प्रयास पनि गर्नुहुन्न थियो। दाजुले थप्दै बोल्नुभयो, त्यस सारा घटनाको अन्त्यपछि हामी फेरि काठमाडौँको बहाना बनाएर यहाँ आएका थियौँ। मैले पहिलोचोटि बुबालाई रोएको देखेँ। उहाँले आमाको खुट्टा ढोग्नु भएको थियो, रुँदै माफी माग्नु भएको थियो। सायद उहाँलाई आफ्नो गल्तीको आभास त्यस घटनाले गरायो।
उहाँले रुँदै भन्नुभएको थियो, म पापी हो र भगवान्ले मलाई मेरो कुकर्मको सजाय दियो। त्यस घटनाले उहाँलाई धेरै पिरमा पार्यो। किन किन मलाई लाग्छ कि ती पिरले उहाँलाई धरतीबाट चाँडो लग्यो। हुनसक्छ। मलाई उहाँको पश्चातापले भरिएको अँध्यारो अनुहारको याद आयो। त्यसबेला उहाँलाई देखेर माया लागेको थियो, तर अहिले केही पनि महसुस भएन। सायद बुबाले आफ्नो अन्तिम क्षणतिर तेरो हजुरआमालाई मेरो बारेमा भन्नुभयो। सायद मनमा त्यो तितो बिख लुकाइरहन सक्नु भएन। मेरो आँखा तन्किए। त्यसो भए हजुरआमालाई थाहा छ, मैले मनमा नै सोचेँ। अनि झट्ट मलाई केही याद आयो। रमेश दाजुले हजुरबाको शव बोक्न खोज्दा हजुरआमाले झम्टिनु भएको थियो र त नछु त पापी होस्, तँलाई छुन्न दिन्न म भन्दै कराउनु भएको थियो। सुनका सामग्रीको चोरीको दोष पनि सिधै रमेश दाजुमाथि लगाउनु भएको थियो। हजुरआमाले रमेश दाजुलाई पहिल्यैदेखि नै हेप्नुहुन्थ्यो, तर सायद हजुरबा बितेपछि रमेश दाजुप्रतिको घृणा दोब्बरले बढ्यो। धेरै कुराहरू मेरो दिमागमा चलिरहे, तर रमेश दाजुले सबै कुरा भङ्ग गरिदिनु भयो। अब म त्यो घर फर्किन्न कान्छा, म अब मेरो आमासँगै बस्छु। यहाँ उहाँलाई सहाराको खाँचो छ र उता हजुरआमाले मेरो बारे थाहा पाएदेखि कुराहरू पहिले जस्तो रहेन। मेरो अनुपस्थितिले नै उहाँलाई सजिलो बनाउँछ। दाजुका कुराहरूले मेरो मुटु घोच्यो। मैले यी सबै कुराहरू सहन सकिनँ। मलाई यो सबै सपना होस् र म बिउजेपछि फेरि सबै कुरा उस्तै रहोस् भनेर आश गरेँ, तर यो सत्य थियो। हजुरबाले छोड्नुभयो, त्यसपछि काका काकी, फुपू अनि अब रमेश दाजु पनि। आखिर यो किन भइरहेको छ? यो सबै मैले चाहेको थिइनँ। यो कसैले चाहेको थिएन। मैले केही नबोलेपछि दाजुले हाँस्दै भन्नुभयो, दङ्ग परिस् त केटो। मैले केही बोल्न सकिनँ। त्यत्तिकैमा आमा भाँडा माझिसकेर भित्र आउनुभयो। म सोफाबाट उठेँ र त्यही म अघि सुतेको कोठामा गएर बसेँ। दिन पनि कति छिटो ढल्यो। सूर्य उदाउँदै नयाँ बिहानी निम्तायो। म घर फर्किन तयार हुन थालेँ। मलाई घर जान मन छैन। मलाई यहाँ बस्न पनि मन छैन। म जान चाहन्छु त केवल अतीतका दिनहरूमा। त्यसबेला झगडा, रिस, ईर्ष्या, घमण्ड सबैसँग थियो, तर सबै सँगै त थिए। एउटा सिङ्गो परिवार थियो। भित्रबाट जति खोक्रो भए पनि बाहिरबाट मजबुत देखिन्थ्यो। अब न त झगडा हुन्छ न त हो हल्ला। यो त राम्रो कुरा हो, तर मलाई किन नराम्रो लागिरहेको छ? दाजुले बाहिरबाट ढोका ढकढकाउँदै भन्नुभयो, भाइ छिटो गर है, अटो आउने बेला भइसक्यो। हुन्छ दाजु, मैले कराएँ। झोलामा कपडाहरू मिलाउँदै थिएँ। एउटा सेतो सर्टमा मेरो नजर पुग्यो। यो सर्ट मैले रमेश दाजुसँग हटिया बजारमा किनेको थिएँ। हामी दुवैलाई यही सर्ट मन परेको थियो, तर दाजुले मलाई लिन दिनुभयो र आफूले भिन्नै सर्ट किन्नुभयो। मलाई यो सर्ट दाजुलाई फिर्ता दिने सोच आयो, मायाको चिन्ह जसरी। यो सर्ट देखेपछि सायद दाजुले मलाई कहिलेकाहीँ याद गर्लान् कि। मलाई याद आयो, दाजुले घरबाट ल्याउनु भएको झोला पल्लो कोठामा राख्नुभएको थियो। मैले कोठाको ढोका खोलेँ। आमा र रमेश दाजु दुवै बाहिर खेतमा हुनुहुन्थ्यो। मैले पल्ला कोठाको ढोका खोलेँ र झोला त्यहीँ तल लडिरहेको देखेँ। त्यही झोलामा यो सर्ट हालिदिन्छु सोच्दै मैले झोलाको चेन तानेँ। म चकित भएँ। यो हुन सक्दैन। नाइ, यो छ यहाँ। किन छ? कसरी छ? आखिर के हुँदैछ मेरो जिन्दगीमा? म त केवल मायाको चिनो छोड्न आएको थिएँ, तर यहाँ किन झोलामा हाम्रो घरको पूजा कोठाबाट हराएको सुनका सामग्री देख्दैछु? यसको मतलब के रमेश दाजुले चोरी गर्नुभएको? कि दाजु हो घरको चोर? नाइ, दाजुले यस्तो गर्न सक्नुहुन्न। त्यसो भए किन छ यो सुनका सामग्री यहाँ? दिमाग खलबलिएको बेला बाहिरबाट कोही आउँदै गरेको आवाज सुने। हतारिँदै झोलामा चेन लगाएर ढोकाबाट बाहिर निस्केँ। दाजु आउँदै हुनुहुँदो रहेछ। मलाई देख्नुभयो। दाजुले सोध्नुभयो, के भयो केटो? म मनमा नै आत्तिएको थिएँ। डराउँदै सेतो सर्ट देखाएर भने, यो मेरो सर्ट हजुरको कोठामा छुटेको रहेछ। दाजुले मतलब नगरे जसरी बोल्नुभयो, ल त छिटो गर, बाहिर अटो आइसक्यो। मैले टाउको हल्लाउँदै कोठाभित्र पसेर आफ्नै झोलामा त्यो सर्ट हालेँ। केही मिनटमा नै म बाहिर रमेश दाजु र आमासँग उभिरहेको थिएँ। दाजु अटोवालासँग पैसाको कुरा गर्दै हुनुहुन्थ्यो। कुरा मिलेपछि म अटोमा चढेँ। दाजु पनि मलाई बस पार्कसम्म पुर्याउन अटोमा चढ्नुभयो। मैले आमालाई नमस्कार गरेँ। उहाँ मुस्कुराउनु भयो। अटो चल्यो। घर टाढिँदै गयो। म केही बोल्न सकिरहेको थिइनँ। आखिर के बारे कुरा गर्नु जब मेरो दिमागमा त्यही सुनका सामग्री घुमिरहे। मैले दाजुतिर हेरेँ। उहाँ बाहिर जङ्गलतिर हेर्दै हुनुहुन्थ्यो। केही पर पुगेपछि दाजुले मतिर हेर्दै बोल्नुभयो, भाइ, त्यो पूजा सामग्रीको चोरीपछि कति तमासा भयो है घरमा?
मेरो मुटु बेस्कन धड्कन थाल्यो। मैले दाजुलाई हेरेँ। उहाँ बोल्दै जानुभयो, काका काकीले घर छोड्नुभयो, फुपूले घर छोड्नुभयो, तर मैले यो कुरा त्यति ठुलो तमासा हुन्छ भन्ने सोचेकै थिइनँ। झगडा पर्छ र केही समयपछि फेरि सबजना मिल्छन् लागेको थियो। त्यसपछि उहाँ अलिक भावुक हुँदै बोल्नुभयो, त्यो घर भान्ने मेरो नियत थिएन यार। मैले दाजुतिर अचम्मित परे जसरी हेरेँ। ती सुनका सामग्री मैले चोरेको भाइ, मैले थाहा पाइसकेँ, तर मैले थाहा नपाए जसरी म चकित देखिनु पर्थ्यो। मैले आँखा ठुला पार्दै छक्क परेको सङ्केत दिएँ। मैले सोधेँ, किन दाजु, किन? दाजुले लामो सास तान्नुभयो। एकछिन बाहिर आँखा डुलाएपछि मेरो अनुहारमा हेर्दै भन्नुभयो, त्यो परिवार मेरो पनि परिवार थियो। त्यस घरले मलाई नचिने पनि मैले त्यस घरको हरेक सदस्यसँग आफ्नो साइनो जोडेको थिएँ। तेरो बा र काका मेरा दाईहरू हुन्, तेरो मामु र काकी मेरो भाउजूहरू हुन्। फुपूलाई मैले दिदी मानेको थिएँ। तेरो हजुरआमा मेरो ठुली आमा हुन् र तेरो हजुरबा मेरो आफ्नै पिता हुन्। त्यस घरमा मेरो पनि हक छ, तर मैले आफ्नो हक माग्न मिल्दैन थियो। न मेरो भागमा जग्गा पर्थ्यो, न घर, न त्यो कुखुरा फार्म। मेरो अंश खै? मैले मेरो पिताको अंश पाउनु मेरो हक होइन? त्यही समयमा मेरो आँखा अगाडि ती पूजा सामग्री देखिए। सायद मैले गलत गरेँ, तर मैले आफ्नो हक पाएरै छोडेँ। दाजुले त्यति बोलेपछि केही समय चुप लाग्नुभयो। त्यो कुरा सही हो कि गलत, त्यो कुरा छुटाउन मेरो दिमागले सकेन। मलाई मेरो घरको याद आयो। थाहा छ तँलाई मैले किन मसँग ल्याएँ? मैले दाजुलाई हेरेँ। किनभने त्यो घरबाट सबैभन्दा बढी माया मलाई तेरो लाग्छ र तँलाई यसरी कुरा लुकाउन सकिनँ, तँलाई ठगेर भाग्न सकिनँ। अरूसँग मेरो अलग अलग नाता छन् होला, तर तँलाई मैले सधैँ आफ्नो भाइ नै ठाने। मलाई सबैभन्दा धेरै याद तेरो आउनेछ। तैँले र मैले बिताएका समय र पलहरू धेरै याद आउनेछन्। मेरा कहानीहरू त ध्यान दिएर सुन्थिस्। मलाई बढी काम गरेको देख्दा मलाई सघाउन आउँथिस्। म जहाँ जाँदा पनि मेरो पछि पछि लाग्थिस्। यो चोरीको कुरा तँलाई भन्न मन थिएन, किनभने तेरो नजरमा मलाई चोर बन्नु थिएन। तर फेरि साँचो कुरा लुकाउन पनि मन लागेन। तैँले मलाई सधैँ असल देखिस् होला, तर म असल छुइनँ। मभन्दा पनि बढी असल तँ छस्। म मुस्कुराएँ। यो पलमा मलाई खुसी महसुस भयो। दाजुले मलाई कुनै सर्ट बिना याद गर्नुहुनेछ। मलाई आनन्द लाग्यो। दाजुले आफ्नो खल्तीबाट एउटा चाबी निकाल्नुभयो र मलाई दिनुभयो। यो मेरो मोटरसाइकलको चाबी, राख, आजदेखि तेरो भयो। चाबी गोजीमा राखेँ र दाजुले मोटरसाइकल बस पार्क छेउको मासु पसलमा छोड्नु भएको याद आयो। घरमा त मेरो बारेमा के भन्छस् थाहा छैन, तँलाई जे भन्नु छ भन्, साँचो कुरा नै भन्दे, तेरो मर्जी। किनभने तेरो बाबा मलाई खोज्दै यहाँसम्म आउनुहोला, तर म यहाँ हुँदिनँ। मलाई उहाँले यहाँ भेटाउनुहुन्न। म छक्क पर्दै दाजुलाई हेरेँ। आखिर दाजुले कहाँसम्मको कुरा सोच्नु भएको छ, मैले मनमा नै सोचेँ। बस पार्कमा अटोबाट उत्रेपछि म घर जाने बसमा चढेँ। दाजुले टिकट काटिदिनु भयो। टिकट सँगसँगै 5000 रुपियाँ मेरो खल्तीमा राखिदिनु भयो। त्यसपछि मेरै छेउको सिटमा केही बेर बस्नुभयो। तेरो मन दुखेको छ भन्ने मलाई माफ गर्दे, दाजुले मेरो हात समाउँदै भन्नुभयो। अब तपाईँले देख्दिनँ भनेर मन दुखेको छ, मैले भनेँ। दाजु हाँस्नुभयो। बस स्टार्ट भएपछि दाजु उत्रिनुभयो र मेरो झ्याल तल उभिनुभयो। तँलाई काठमाडौँको आश देखाएर यहाँ ल्याएँ, त्यसको लागि पनि सरी यार। अर्को पालि आफै जानु, रमाइलो हुन्छ। बस चल्न थाल्यो। बिस्तारै दाजु टाढिनु भयो। दाजु पछाडि नै छुट्नुभयो।